उठ उठ उठ। धान गोड्नु हिँड्ने कि नहिँड्ने? हँ? मगर्नी डल्ली बल्ल लाइनमा आएको छ धानबारीमा काम।
यत्रो गुट, यत्रो गुट, यत्रो गुट।
सुती सुती खाने खाएर पुग्छ तिमीलाई।
अनि सुरुमा चाहिँ ल्याउने चाहिँ रानी बनाउँछु। सुती सुती बस्छ तिमी, सुती सुती त खानु पुग्छ त नि, सुती सुती त खानु पुग्छ त नि।
होइन, यो केटीले मलाई नसघाउने हो कि किन अझै पनि सुती बसेको? सुन्दैन त मगर्नी। ओ डल्ली, काममा नआउने तिमी? आफू चाहिँ मरि मरि एक्लै धान गोड्नु परेको छ, तिमी चाहिँ सुती बस ल। अहिले घरमा आयो भने म अनि तिमीलाई म घडी पनि छैन, 10 बज्न लागिसक्यो यार। यो केटी त अझै सुती बसेको हो कि क्या हो? आम्मामामा यार, 10 बज्न लागिसक्यो। ओइ, कि स्वर्गमै हो कि क्या हो यो केटी त, कि मर हो? आम्मामामा, के हो अनि पारा तिम्रो? आम्मामामा, ओइ, सुनेर पनि बुझ पचाएको हो कि क्या हो यो केटीले त? ओइ ओइ ओइ,
के हो?
त्यत्रो अघि बोलाउँदाखेरि तिमीले सुनेनौ? हँ? उठ, काम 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 बिर्सेको तिमीले? हँ? हँ? ओइ, आम्मामा,
के हो? के हो?
उठ उठ।
के हो? के के के
यो केटीले त पुरा काम गर्नुपर्छ भनेर यस्तो ठग्छ कि आम्मामा। भरे हेर न, बाउ आमा आएपछि भरे हेर न। उठ उठ।
के हो? के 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 के?
उठ उठ। म चाहिँ मरि मरि काम गरेर आउनु पर्ने।
गमुट लाएर चाहिँ किन भित्र आएको? हँ? ला, गमुट लाएर चाहिँ किन भित्र आउनु अनि?
देखेन भने काम गरेर आएको थाहा छैन? अहिले प्याट्टै दिन्छु, जो चोर उसको ठुलो स्वर।
बाहिर आएर बोलाउँदा आउँदो हुँदैन? त्यो हेर ल, माटो कति लाग्यो भुइँमा अब?
किन राख्नु? हँ?
भुइँमा कति माटो लाग्यो अब?
मेरो माटोकै संसार हो, हिलोमै काम गर्नुपर्ने। तिमी चाहिँ चोखी भएर सुती नबस न, सुती नबस।
जान्छु जान्छु।
हँ? हँ?
त्यो गमुट चाहिँ किन लाएर आएको?
धानबारीमा काम गरेर आएको थाहा छैन तिमीलाई?
अनि गमुट बाहिर खोल्दा हुँदैन?
किन खोल्नु? अरे रिस नउठाउ कि प्वाट्ट दिन्छु।
रिस नउठाउ ए। यहाँ पहुँचै।
कति बज्यो थाहा छ तिमीलाई?
12 6 बज्दैछ।
ओहो, बज्दैछ, 6 बज्दैछ। खुरुक्कै धान गोड्नु हिँड्ने कि कुटाइदिउँ अझै? हिँड, काम गर्नु।
जाँदैन अब, म जाँदिनँ, झन् सुत्छु, जाँदिनँ।
उठ उठ, कुटाइ खाने कि उठ्ने? आम्मामामामा, तिमी यहाँनिर सुती बसेर चाहिँ धान फल्छ खेतबारीमा? उठ उठ, सुत्नु सजिलो छ। धान गोड्नु हिँड्ने कि नहिँड्ने? हँ? धान गोड्नु हिँड्ने कि नहिँड्ने?
तरिका हो, जब त मिठो निन्द्रा लाग्छ 4 बजीदेखि सुत्नु पनि दिँदैन। खालि काम, खालि काम, खालि काम। रिसै उठ्दो। एक दिन काम नगर्दा चाहिँ हुँदैन?
हुँदैन त अनि। तिमी बिना मेरो घाँटीमा पानी नै छिर्दैन।
खोइ तिमी बेकार सुत्ने, मलाई सुत्दा निन्द्रा आइरहेको छ।
अनि मलाई त आउँदैन नि त अनि। लु हिँड हिँड हिँड, काम छिटो, काम हिँड छिटो।
ज्याकेट ल। खालि काम, खालि काम, एक दिन नगर्दा के हुन्छ होला?
सुत्नु नपाएको जिन्दगी अब हिँड न काममा। घाम हेर कहाँ छ,
कहाँ छ काम?
घामले निधार पोलिसक्यो, मरिसकेको जस्तो भइसक्यो। काम हिँडिहाल्ने कि के गर्ने? छिटै लु हिँड,
गर्नु पायो भने अत्याचार चाहिँ नगर है।
काम हिँड न।
अनि किन अत्याचार चाहिँ लात्तीले हान्नु? लात्तीले किन हान्नु?
लु मेरो गल्ती भरे भरे फेरि काम गर्दिनँ, लु छिटो हिँड त। भेट्यौ कि अब चाहिँ? अब खेतबारीमा हिँड न काम गर्नु मजाले। सबै हातहरू चिलाउँछ, कस्तो मजा हुन्छ चिलाउनु। भेट्यौ कि म गर्ने? अब कम्ती मजा हुन्छ खेतमा काम गर्नु। ल यहाँबाट झिक्नु बाँकी छ झार, लु पसिहाल काममा।
छैन, यहाँ त छरा नि छैन।
हँ
अघि पो झिकेको छैन।
लु उतो माथिकोमा हिँड न छिटो।
छैन रहेछ है यता पनि। के गर्नु, यस्तै छ कर्ममा, धान गर्नुपर्ने दिन बित्छ गाउँघरमा। पढ्ने बेला चेतनको म्यासेज टाइपिङ गरियो,
चुप्प लागि पस्न काममा चाहिँ यो रेला गर्ने ठाउँ हो।
लेख्ने बेलामा चेतनको हात समातेर हिँडियो।
काम गर्ने बेला त यस्तो रेला गर्छ कि आम्मामा, रिसाउँदा नि रिसाउँदैन काम गर्ने बेला त, काम गर्नु पर्दैन कि भनेर।
के गर्नु, यस्तै छ कर्ममा, चेतनको धान गढी बस्नु परेको छ गाउँघरमा।
ऊ अझै काम गर्न काम गर।
पढ्ने बेला चेतनको हात लपक्कै थासियो।
धान नगोडी चाहिँ यहाँ खेतबारीमा आफै धान फल्छ।
अब धान गोड्नु त सुरु भइसक्यो। के हो?
धान नगोडी चाहिँ यहाँ धानबारी आफै फलिराखेको हुन्छ। त्यतिकै सुती सुती भात खानु पाउँछौ?
धानबारीमा धान छ, सागबारीमा साग छ, चेतनको चाक देखेर पछाडिको केटीहरू हाँस्छ।
चुप लागि काम गर त्यहाँ।
के गर्नु, यस्तै छ कर्ममा, धान गोड्नु परेको छ गाउँघरमा। रिस उठेर किट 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 भइसक्यो मलाई त नि, मार्नु मन लाग्छ मान्छेको अनुहार हेर्दा पनि त।
हो गुड, मगर्नी डल्ली बल्ल लाइनमा आएको छ धानबारीमा काम।
यत्राको गुट, यत्राको गुट, काम गर्ने बेला चाहिँ गुट गुट गुट, काम नगरेर बस्दाखेरि चाहिँ उठ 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 उठ, ल्याङ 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 गर्ने। अहिले चाहिँ गुट गुट गुट। अहिले बसेर भाषण आउँछ, तिमीले पनि एक दुईवटा खान न, यहाँ कति झार छ यहाँ।
अहिले मलाई बढी नसिकाऊ कि भेट लाउने फेरि। बिहानदेखि धान गोड्ने म अहिले आएर 8 बजी 10 बजी आएर तिमी अहिले बाठा लाउँदाखेरि नि म तिमी घरमा सुती बसेर यो धान फल्छ, त्यतिकै धानको भात खानु पाउँछौ तिमीले? कुरा गर्छ सुती सुती खाएर पुग्छ तिमीलाई।
पुग्छ त नि, पुग्छ त नि। सुरुमा चाहिँ ल्याउने चाहिँ रानी बनाउँछु, सुती सुती बस्छ तिमी, सुती सुती त खानु पुग्छ त नि।
जहिले रानीको कुरा नगर नि, जहिले रानीको कुरा नगर नि।
त्यो ल्याउने बेला चाहिँ के भन्थ्यो, कान्छी तिमी धेरै काम नगर, सुती सुती बासा भनेको होइन, भात तरकारी पकाऊ खाऊ सिधा। अहिले आएर चाहिँ यो गर त्यो गर भनेर हुन्छ।
ऊ बेलाको समय सधैँ एकनास हुन्छ, त्यो समय गयो।
ए सुरुमा चाहिँ चाटा चाट, अहिले चाहिँ फाटाफाट।
यस यस,
थुक्का छोरा मान्छेको जिन्दगी, हामी छोरी मान्छेले नै भोग्नुपर्ने जे पनि भन्छु। घाँसको भारी बोकको कालीमा टुई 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 धान गोड आफै छोरी मान्छेले, तिमीहरू छोरा मान्छे त गफको भारी मात्रै।
हल्ला नगर, हल्ला नगर। एक दिन खेतबारीमा काम गर्नु परेको छ बढी अहिले त्यहाँनिर अहिले बोल्दाखेरि नि म मजाले झार झिक्ने।
भरे झार भनेर धानको बोट उखेलेला। कुरा गर्छ, एउटा काम गर्ने ढङ्ग छैन, जहिले सुती सुती। यसरी सुत्यो भने त तिमीलाई त रोग पनि लाग्छ त नि, छिट्टै मर्छौ तिमी, मगर्नी डल्ली खत्तम तिमी, सिधै सिधै सकिन्छौ तिमी छिट्टै। फटाफट काम गर अब।
यी दोर्जे।
कस्तो कस्तो झार झिक्नुपर्छ थाहा छ तिमीलाई?
अँ, मैले त धान गोडेको छैन, तिमीलाई मात्रै आउने होइन, हामीलाई चाहिँ धानै गर्नु आउँदैन। सुती सुती बस्छ भन्दैमा हामीलाई चाहिँ धानै गर्नु आउँदैन होइन?
कहाँ आउँछ त अनि? काम नकाजको मान्छे, काम नकाजको मान्छे। त चाहिँ लाउनु पर्छ है सुती सुती बस्नेलाई धानबारीमा। 9-10 बजीसम्म सुत्नेहरूलाई के थाहा? अलि मजाले झिक त्यहाँ, सबै पछि मुसाले खान्छ, मुसोले सबै उसको ढुकुटीमा ओसार्छ। हामी मान्छेले भन्दा धेरै धान अहिले गोडिएन भने धानभन्दा पछि झार धेरै हुन्छ। के थाहा तिमीलाई, के थाहा? हामीबाट केही सिक, चेतन राईबाट केही सिक्ने तिमीले धान गोड्न, बुझ्यौ? तिमीले अहिले केही महिना केही दिनसम्म धानबारीमा परिश्रम गर्यौ भने अनि मात्रै सुती सुती खानु पुग्छ वर्ष दिनसम्म। काम गर्ने बेला चाहिँ सुत्छौ, अनि पछि खाने बेला के खान्छौ? कुरा गर्छ जहिले रानीको कुरा गरेर हुन्छ तिमीले। रानी बन्नुको लागि त परिश्रम गर्नुपर्छ, यसरी पुरा मिच्नुपर्छ, यसरी मिच्नुपर्छ। यहाँ सुन।